लाैकिकपागलपन, सेकुलर म्याडनेस र अलौकिक अनुभूति, ट्रान्सेन्डेन्टल एक्सपिरियन्सेस बीचको अन्तर्भेद। विभिन्न खाले जटिल मनोरोगहरू या पागलपन या साइकोसिस जस्तै schizophrenia, hypomania, megalomania, Alzheimer's disease जसद्वारा डिमेन्सिया, होस र चाल सोध र बुध केही नरहने जस्ता अर्ग्यानिक र फङ्सनल ब्रेन डिजिज या मस्तिष्क र रसायनहरूको गडबडीकै कारणले हुन जाने मानसिक रोगहरूबाट ग्रस्त मानसिक रोगीले गर्ने अनुभूतिहरू र एक सच्चा र गम्भीर साधक जसले एक नयाँ दिव्य दृष्टि या बोधिलाभ वा अन्तर्दृष्टि या इनर भिजन प्राप्त गरेको छ, यी दुई समूहहरू बीचको मौलिक भिन्नता के रहेछ? अनि अर्को, के ध्यान विधिको प्रयोगले मानसिक बिमारीहरूलाई फाइदा पुग्न सक्छ? पहिलो प्रश्नको उत्तर दिनुभन्दा अगावै अमेरिकामा सबैभन्दा पहिले मनोविज्ञानको कोर्स तयार गरेर हार्वर्ड विश्वविद्यालयदेखि अन्य विश्वविद्यालयहरूमा समेत पठन पाठन गराउने कार्यको श्रेय पाएका मनोवैज्ञानिक तथा दर्शनशास्त्री प्रोफेसर विलियम जेम्स, जसको मानव मनको प्रकृति सम्बन्धी आफ्नो पुस्तक The Varieties of Religious Experience, A Study in Human Nature मा यसरी लेख्छन्, एक सच्चा धार्मिक वा आध्यात्मिक साधक जसलाई आफ्नो अनुभूति चेतनाको त्यो स्तर जुन स्तरमा हामी सर्वसाधारणहरू बाँचिरहेका हुन्छौँ त्योभन्दा निकै नै धेरै गहिरो धरातलबाट प्राप्त हुन आएको हुन्छ। सुरुमै बताइदिइहाल्नु राम्रो होला, जुन मानव समाज भ्रममा डुबेको छ त्यसमा पूर्ण जागृत मानिस पनि कहीँ कतै पागलै जस्तो लाग्न पनि सक्दछ। अब अलौकिक अनुभूति, द ट्रान्सेन्डेन्टल एक्सपिरियन्सका विषयमा कुरा गरौँ। यस्ता अनुभवहरू जुन इन्द्रिय गोचर संसार या इन्द्रियहरूद्वारा जानिने संसार अथवा भिजिबल वर्ल्डको सीमाभन्दा माथि उठेको या इन्द्रियातीत, इन्द्रिय र सामान्य मन अथवा beyond the senses and ordinary mind भन्दा परबाट प्राप्त हुन आउँछ। यस्ता अनुभूति र अनुभवहरू सामान्य मन, वाणी र बुद्धिले गर्ने अनुभूति र अनुभवभन्दा पनि चेतनाले मात्र साक्षात्कार गर्न सक्ने, चाल पाउन सक्ने किसिमको हुन्छ। आध्यात्मिक दृष्टिमा यो चित्तवृत्ति या चित्तवृत्तिहरू शान्त, अचञ्चल र प्राय मन माझिएर संस्कारविहीन भई विलय भए पश्चात चेतनाको र उच्च स्तरबाट प्राप्त हुन जाने हुनाले सर्वोत्कृष्ट शान्तिको अनुभव हुन जान्छ। अलौकिक अनुभूतिका केही रोचक आयामहरूका विषयमा कुरा गर्दा अहङ्कार या मोहभाव या स्वको विसर्जन भएर जान्छ। विचार र भावनाहरू समेत निरोध हुन जान्छन्। म छु भन्ने समेत बोध रहँदैन, इगोलेस। साथमा सांसारिक जगत समेत तिरोहित भएर जान्छ, बिलाएर जान्छ। उसका लागि संसारको बोध रहँदैन, सम्झी सम्झी ल्याउनु पर्ने हुन्छ। अर्को भनेको अनुभवकर्ता, एक्सपिरियन्स र अनुभव यानि एक्सपिरियन्स बीचको भिन्नता समेत बिलाएर जान्छ, जसका कारणले द्वैतभाव या ड्युअलिटी पनि रहँदैन, सबै बिलाएर जान्छ।
अद्वैत भावका साथसाथै कहिलेकाहीँ ब्रह्म भाव या एउटादेखि अर्को नरहेको र अनन्तमा विराटमा फैलिएको चेतना जस्तो वान विदाउट सेकेन्ड र इन्फाइनाइट कन्सियसनेस जस्तो भान पनि साधकलाई हुन जान्छ। जुन सत्य असत्य साधक आफैले दोहोऱ्याएर अनुभूत गर्नुपर्ने हुन्छ। अलि पछि त यो समेत विलय भएर शून्यताको स्थिति या स्वभावरहित शून्य अवस्थाको प्राप्ति हुन जान्छ। समय या कालको भान र स्थानको सीमाहीनता, टाइम एन्ड स्पेसको सुधबुध समेत रहँदैन। पूर्व अनुभवको स्मृति जगाएर मात्र दैनन्दिनको व्यवहारहरू चल्दछन्। समयको गति या बहाव नै हराउँदछ। न भूत न भविष्य, केवल एक असीम वर्तमान मात्रै रहन जान्छ। कहिलेकाहीँ एकैसाथ सर्वत्र विराजमान भएको जस्तो अनुभव पनि हुन सक्छ। शरीरको बन्धन पनि विसर्जित भएर जान्छ। मन मस्तिष्कको ऐठन समेत हराएर जान्छ। मन मस्तिष्कका सारा स्नायु कोषहरू एउटै लय र गतिमा गतिमान हुन्छन्। नसा नसा फुक्दछ। ध्यानको गहिरो चरणमा यस्तो अनुभवहरू हुन जान्छ, जस्तो कि म सबै ठाउँमा छु, या कहिलेकाहीँ पछि गएर म कुनै ठाउँमा पनि छैन, मेरो अस्तित्व नै छैन, म अस्तित्वविहीन छु, म नै छैन, यो सारा अस्तित्व नै बिलाएर गयो भने जस्तो हुन्छ। अर्को आध्यात्मिक अनुभूति भनेको अपरिमित आनन्द या इन्फाइनाइट ब्लिस र अनि परम शान्तिको अवस्था, इटर्नल पिस को प्राप्ति हुन जान्छ। यो आनन्द भनेको उच्च र विशेष प्रकारको सुख हो, highest and particular type of happiness भनिन्छ, जुन शारीरिक र मानसिक स्रोतबाट भन्दा पनि चेतनाको आफ्नो मूल स्वभावबाट उत्पन्न हुने परमानन्द या परम सुखको अनुभूति हो। जब मन खुसुर फुसुर गर्न, काने खुसी गर्न बन्द हुन्छ, सबै शान्त तलाउ जस्तो हुन्छ, तब यो प्राप्त हुन्छ। यो आनन्द वासनात्मक या कामेन्द्रियको अत्याधिक उत्तेजना या चरम सुख, ओर्गाज्मिक प्लेजर जस्तो होइन, त्यस्तो क्षणिक हुँदैन। यो निर्विकल्प छ, जुन समाधि या निरवच्छन्न शान्ति र शून्यताको प्राप्तिबाट सम्भव हुन्छ। बौद्ध ध्यान साधना या भावना विधिमा पनि ध्यानमा प्रीति सुखम या प्रीति सुख भनेर प्रसन्नता र सुख समाधिको एक अङ्ग हो, त्यस्तो हुन जान्छ। फेरि यो कुनै चमत्कार हुन गएको पनि होइन, चेतनाको सूक्ष्म र उच्च आयामसँगको सम्पर्क मात्रै हो। र अर्को अनुभूति भनेको विश्व ब्रह्माण्डमा रहेका साना ठुला सबै प्राणीहरू प्रति साँचो करुणा र सबैप्रति नै प्रेमको भाव जागृत भएर आउँछ। शत्रुलाई पनि प्रेम योग्य लाग्छ, किनकि बिचरा कलुषित मनले प्रताडित भएको छ भन्ने थाहा हुन्छ। र अन्तमा अलौकिक अनुभूति यानि ट्रान्सेन्डेन्टल एक्सपिरियन्सेसका विषयमा कुरा गर्दा केवल हाम्रो चित्त शुद्ध हुन गएर असली चेतना या प्रभास्वर चित्त या the pure कन्सियसनेसको अवस्थिति अनि संस्कारहरूका कारणले छोपिएर दबिएर रहेको हुनाले शुद्ध चेतनालाई हामीले मर्लक्कै बिर्सेका थियौँ, जुन ध्यान भावना या साधनाद्वारा हामीले पुनः प्राप्त गर्न सक्छौँ। तिमी त्यो होइनौ जो ऐनामा देखिन्छ, तिमी अन्तमा त्यो हौ जसले ऐनालाई देखिरहेको छ भने जस्तो हुन्छ। एक अलौकिक अन्तर्दृष्टि या दिव्य दृष्टि प्राप्त गर्ने साधकले या ध्यानी साधकले चेतन मनलाई अति चेतन मनमा रूपान्तरण गर्न सक्दछ र निरन्तरको प्रयासले मात्रै यो सम्भव हुन जान्छ। एक गम्भीर साधक स्थूल देह वा शरीर र मनसँग सम्बन्धितबाट सहजै पार हुने सामर्थ्य प्राप्त गर्दछ। साथमा एउटा यस्तो अवस्थामा प्रवेश गर्दछ जसमा ऊ परम सत्य वा एब्सोल्युट रियालिटीको अनुभूति र साक्षात्कार पनि गर्दछ। दोस्रो प्रश्न थियो, के ध्यानको विधिद्वारा मनका बिमारीहरू ठिक हुन सक्छन्? हो, सक्छन् अवश्य, तर यो ध्यान साइकियाट्रिस्टहरूले लेखिदिएको औषधि खाए जस्तो र मनोविज्ञहरूसँग परामर्श गरे जस्तो मात्रै हुँदैन। यो त एउटा मनसँग खेल्ने र चित्तको वृत्ति, the mind प्रोपेन्सिटीसँग सङ्घर्ष गर्ने प्रक्रिया भएकोले सही मार्गदर्शकको निर्देशनमा रहेर मात्रै यसको प्रयोग र अभ्यास गर्नुपर्दछ। मनोरोग र मनको दुर्बलता ठिक हुनु त ध्यान साधनाको बाई प्रोडक्ट नै हो। लक्ष्य भनेको त संस्कारहरू क्षय गर्नु, मनलाई शुद्ध गर्नु हो। तर ध्यान सम्बन्धी किताब पढेर या युट्युब च्यानलहरूमा ध्यानका कुराहरू हेरेर त्यसको अभ्यास गर्नु त्यति बुद्धिमानी हुँदैन। त्यही भएर एउटा कुरो स्मरण रहोस्, चोर औँलाले आकाशमा रहेको शीतल र पूर्ण प्रकाशित पूर्णिमाको जुनलाई सङ्केत गरेको हो। आकाशमा निहालौँ न कि हातको चोर औँलालाई। भनाइ छ, Seek the moon in the sky, not in the porn. Seek the truth in meditation, not in the books. आजलाई यति। भवतु सर्व मङ्गलम, सबैको मङ्गल होस्।